हेलो नमस्ते एभ्रिवान होइन, तपाईँहरूलाई मेरो भ्लगमा एकदम स्वागत छ। आज चाहिँ मसँग एकदम ठुलो स्क्याम भएको छ होइन। ऊ चाहिँ मेरो साथी हो, रेवत सर, रेवत भण्डारी सर है। उहाँले मलाई आज धेरै ठुलो स्क्याम गर्नुभयो होइन। केही छैन, ठिकै छ। खासमा चाहिँ के भएको थियो भनेदेखिलाई भने हामी चाहिँ उहाँबाट आएको, यहाँनिर हल्का सामान पुऱ्याउनु पर्ने थियो र उसले सामान चाहिँ बाहिरबाट दिने र फर्किहाल्ने भनेको थियो, तर सामान दिँदाखेरि यता भित्र छिर्नुपर्ने अवस्था बनाइदियो है, अवस्था बनाइदियो होइन।
ए हो त, नाम नलियो है।
तर तिमीले धेरै ठुलो स्क्याम गरेको हो क्या रेवत सर, त्यो भएन क्या, यो म्याच हानेन। अनि त्यही भएर होइन अब आज अब त्यस्तै भयो। अब के गर्ने त, अब यहाँ छिरिएको छ। अब यहाँनिर चाहिँ अब अफर गर्दै थियो खानको लागि के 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 है, तर हामी चाहिँ अब रिजेक्ट गरिदियौँ, हामी फ्रीको खाँदैनौँ होइन।
मटका चिया खानु। भयो।
हामी फ्रीको खाँदैनौँ होइन।
आम्मा,
तर त्यही भएर अब के खाएरै जानुपर्छ भनिरहेको छ, त्यही भएर मटका चिया खाँदैछौँ। ठिक छ, मटका चिया कस्तो छ यहाँको म ल्याएपछि म देखाउँछु है त तपाईँलाई।
के अरू खाजा खान्छौ त?
होइन केही नखाने यार, के मटका चिया चाहिँ यहाँको कस्तो छ म ल्याएर देखाउँछु। खासमा चाहिँ यो रेस्टुरेन्टको नाम चाहिँ के पो हो भाइ? रेस्टुरेन्टको नाम के हो?
म्याट ग्रिल हो, Mat grill क्या?
Mat grill. Mat grill. यो चाहिँ सातदोबाटोको यता सिधा छिरेपछि होइन, कोटेश्वरबाट मतलब बालकुमारीबाट सिधा यस्तो आउँदाखेरि अनि कोटेश्वर सिधा आउँदाखेरि ट्राफिकको चोकदेखि यता लेफ्टपट्टि ट्याक्कसँगले यहीँनिर छ म्याट ग्रिल।
ट्राफिक छेउमा भन न,
म्याट ग्रिल होइन, हाम्रो साथीको अब के भन्नु विशेष ठाउँ हो होइन, यहाँ छ।
विशेष ठाउँ।
ठिक छ, यहाँ हाम्रो भाइले पनि काम गर्दैछ। हल्का इन्ट्रो दिन्छौ कि तिमी पनि? आउन ए हल्का थोरै देऊ। ए यस्तो काम त हामीले उहिले गरेको भाइ। ल ठिकै छ होइन, यस्तै हो। अब यहाँ मटका आएपछि, मटका चिया आएपछि देखाउँछु है त। फाइनल्ली होइन, वेट गर्दा गर्दा मटका चिया आइसकेको छ होइन। अनि मास्क खोल्यौ नि, ठिक छ। मास्क लाएर अलिकति कस्तो कस्तो देखेको थियो, अहिले चाहिँ ठिक ठिकै देखिने रहेछ होइन। ए कस्तो खुसी छ क्या, तर अब किनभने अब खुसी छ, विशेष कामले आएको थियो होइन, त्यही भएर खुसी छ।
I'm happy भन्नु पऱ्यो मैले हो।
अब यो चाहिँ कस्तो छ भनेदेखिलाई नि ल मटका चिया चाहिँ यस्तै छ।
टेस्ट गर न।
तिमी टेस्ट गरेर भनिदिउ नि त एकचोटि, गर त। तातो रहेछ क्या, म त उयो नै गर्नु सकिनँ।
अब बियर ठोकाउने बानी चिया
अब बियर ठोकाउने बानी चिया।
पनि ठोकाइदियो।
हेर त ल कस्तो रहेछ त,
राम्रो छ, मसला पो रहेछ त, मसला चिया।
हो र? भनेपछि यो मिल्क मसला टी जस्तो रहेछ, तर मटकामा ल्याइदिँदो रहेछ सायद।
कसो च्याप च्याप भएको?
यो चाहिँ यहाँको रेस्टुरेन्ट है। यो चाहिँ हामी चाहिँ अहिले माथि छौँ क्या, यो चाहिँ माथि छौँ। खासमा चाहिँ तल पनि छ, तल चाहिँ यस्तो तरिकाले छ। नदेखाऊँ होला फेरि अरू पनि अब खाँदैछ भरे फेरि लुकेर भिडियो बनायो भन्ने टाइपको हुन्छ नि त। सो त्यही भएर अब हामी आफ्नै काममा लागौँ। र मटका चिया चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ म टेस्ट गरेर भन्छु ल। अब म चाहिँ उसले चाहिँ ठिकै छ भन्ने होइन, म चाहिँ अब टेस्ट गरेर भन्छु कस्तो छ भनेर। ल कस्तो यो,
ठिकै छ चिया, उयो पनि ठिकै छ, चिनी ठिकै छ।
अनि उयो तितो छ त, तितो तितो लाग्यो त मलाई त। मसलाको रहेछ नि यो, पुरै सबै हालेर बनाएको।
मैले भन्नु तिमीलाई मटका मसला भनेर।
अब कफी खानु भन्ने त अब राति भइरहेछ नि, कहाँ कफी खानु पऱ्यो, अनि निन्द्रै लाग्दैन।
कफी खाने बानी भएर चाहिँ यो चिया यस्तो लागेको क्या।
त्यही पनि दिउँसै खाइसकेको हो क्या हामीले कफी होइन। अब कहाँ खाएको खाएको गर्नु त, अब भरे फेरि निन्द्रै लागेन भने अनि रातभरि चाहिँ के गर्थ्यो बस्नु होइन, त्यो हुन्छ नि त कुरा, त्यही भएर हो है। हाम्रो भाइ पनि अनि टक्कसँगले यहाँनिर चेयर एरेन्जमेन्ट गर्दैछ। लास्ट लजाउँदो रहेछ तर भाइ पनि होइन, तर त्यस्तो साह्रो चाहिँ लजाउनु हुँदैन है, त्यति धेरै इन्ट्रोभर्ट पनि हुनु हुँदैन क्या अनि होइन। अरू सबै ल अब चिया चाहिँ यस्तै थियो है, चिया यस्तै थियो, मटका चिया।
अरू केही सोध्नु छ भने मलाई सोध, म भएर सबै भनिदिन्छु तिमीलाई।
लु भन नि त, के हो
के भन्नु, यसको लोकेसन दिनुपर्ने कि चियाको तारिफ गर्नुपर्ने कि के गर्नु, ठाउँको तारिफ गर्नुपर्ने कि आउनुको रिजन भन्नुपर्ने कि?
लोकेसन मैले अघि नै दिइसकेको छु। आउनेको रिजन भनिदेऊ नि त ल,
होस् अहिले न।
आउनुको रिजन चाहिँ के हो लु भनिदेऊ नि त। आउनुको रिजन के हो? सबले कस्तो एक्साइटेड भइरहेछ यार सुन्नको लागि, भनिदेऊ न ल छिटो।
आउनुको रिजन भन्नै पर्दैन, यो ठाउँको नाम भन्दा आधीले त त्यत्तिकै बुझ्छ। हो, तिम्रो भ्युवरले आधीले त्यत्तिकै बुझ्छ।
होइन अब अननोन भ्युवरहरू पनि छ नि त, उनीहरूलाई थाहा छैन नि त अब।
अरू भ्युवरहरूलाई अहिले कहाँ भनिहाल्नु मिल्छ त।
ठिकै छ, म होइन कमेन्ट गर्नु होला, म तपाईँहरूलाई पर्सनल्ली भनिदिन्छु क्या किन आएको भनेर यहाँनिर। ओके गाइज, हामी चाहिँ अब फेरि फर्केको, कस्तो पानी परिरहेको रहेछ फेरि यार, यस्तो सिचुएसनमा लिएर आएको छ क्या अब, कस्तो के भन्नु क्या तिमीलाई त यार,
केही नभन,
के भन्नु पनि अब है।
छाता किनिदिउँ,
अब गाइज अहिले पानी परिरहेको छ क्या, अब यतिखेर पानी परिरहेको छ।
छाता किनिदिउँ।
अब यहाँदेखि फेरि त्यहाँ जानुपर्ने, गाडी पाउँछ पाउँदैन त्यो पनि थाहा छैन, बिजोकै बनायो यार।
छाता किनिदिउँ भनेको क्या।
अब छाता किन कि जेसुकै किन, अब गाडीमा जाने हो कि केमा इन्ड्राइभ गरेर जाने हो होइन, अब तिमी अब डिसाइड गर।
गाडीमै जानुपर्छ, इन्ड्राइभमा पनि भिजिहाल्छ नि हौ। त्यो ट्याक्सीमा जानु पऱ्यो, ट्याक्सीमा त रिजर्भ हुन्छ।
मसँग त एक रुपियाँ छैन।
मसँग हिँडेपछि टेन्सन नगर्नु नि तिमी।
खासमा चाहिँ गाइज होइन, अब यो कस्तो के सिचुएसन भयो क्या यो। अब अहिले त्यही त, अहिले अब असार महिना, अब यो असार साउनहरू महिना भनेको अलिकति फेरि पानी पनि परिरहेको छ नि त अलिअलि।
केही भएको छैन, अलिअलि पानीमा भिज्नुपर्छ क्या कहिलेकाहीँ।
अब कुन बेलामा पानी पर्छ कुन बेलामा पानी पर्दैन थाहै हुँदैन क्या। एकछिनमा घाम लागिरहेको छ, एकछिनमा पानीले परेर यार क्यामेरै भिज्यो यार। ठिकै छ, केही छैन, फलफुलहरू खानुपर्छ, स्विटहरू खानुपर्छ होइन, त्यस्तै हो। तर म चाहिँ खाँदिनँ। अब अरू जस्तो जे भए पनि अब त्यस्तै हो। अब जाने जाने जाने
तिरपल लगिदिन्छ बाइकले।
कहाँ बाइकले तिर्पल लान्छु, लाँदैन बाइकले तिर्पल। पानी परिरहेको छ। अब यस्तो सिचुएसनमा गाडी छैन, अब गाडी पाएन, गाडी पाएन भाइ हेर अब के गर्ने हो। अब यस्तै चिज बिजोग, यस्तै ला यस्तै बिजोग बनाउँछ क्या, अनि मलाई रिस उठ्छ क्या। अब हावा हावामा यार ठ्याक अब के गर्नु, अब कुद्दै जानु, कुद्दै जानु।
टिफरमा जाने, टिफरमा, टिफरमा
अब टिपो कस्तो कुरा गरेको, छ्या, अब के गर्ने यार गाइजहरू न, यस्तो अप्ठ्यारो बनाइन्छ क्या साथीहरूले।
ऊ गाडी आउँदैछ त,
2 मिनटको लागि भनेर हिँडाएको यार।
गाडी होइन त।